न्यू ब्लग भिडियो। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। आज चाहिँ फाइनली साइकलमा हो, म स्विगीमा भनौँ न पार्सल दिनुको लागि म जाँदैछु भनौँ। यहाँनिर चाहिँ साइकल चाहिँ देख्न सक्नुहुन्छ, एकदम दामी छ। दौडाउँदाखेरि त एकदम दुःख भइरहेछ क्या, मतलब चलाउँदाखेरि धेरै दिनपछि साइकल चलाएर आउनु त म, मतलब भन्दाखेरि 6-7 वर्षभन्दा नि माथि भइसक्यो होला। अनि त्यो कारणले चाहिँ आज चाहिँ म स्विगीमा फेरि पार्सल दिनु तर्फमा छु। हजुरहरू भिडियोमा कन्टिन्यू बनिरहनुहोस्, त्यही भन्दा हजुरलाई म देखाउँदै रहन्छु अगाडिको भ्यूहरू। अब म पहिला अनलाइन हुन्छु, अनि त्यसपछि पहिला अर्डर लिन्छु, त्यसपछि हजुरहरूलाई मिल्छु। सो फाइनली एक अर्डर आइसक्यो। अब म एक अर्डरको लागि म भाग्छु, अब जान्छु, अनि त्यसपछि हजुरहरूलाई म मिल्छु त्यहीँनिर भनौँ। चलो ल त। सो फाइनली अहिले चाहिँ मैले एउटा अर्डर दिइसकेँ, अब अर्को अर्डरको लागि म वेटिङमा छु। अर्डर पनि छ, तर पसिना धेरै नै भएको छ, किनकि मैले धेरै दिनदेखि साइकल चलाएको थिएन नि त। त्यो कारणले चाहिँ भनौँ यहाँनिर चाहिँ स्विगी डेलिभरी बोय सबै नै हुनुहुन्छ र आफ्नो काम चाहिँ पार्सल अहिले मेरो रेडी भएको छैन, म रोकेको छु। अब केही छिनपछि मिल्छु। सो फाइनली एउटा अर्डर मैले अहिले हानेको, दोस्रो अर्डर हो। अब तेस्रो अर्डर मेरो आइसकेको छ। कन्टिन्यू अर्डर आइरहेको छ, रोकेको छैन म। अब त्यहाँनिर मैले अर्डर लिनुपर्ने हुन्छ, अब त्यही नै मिलाउँ भन्छु। सो फाइनली अहिले त मजा आइरहेको छ। सुरुमा साइकल चलाउँदाखेरि म अलिकति अप्ठ्यारो भएको थिएँ क्या, अब त्यहीँ गएर मिलाउँ। सो फाइनली अहिले चाहिँ मेरो दोस्रो तेस्रो अर्डर छ, अहिले चाहिँ आएको छैन। अब केही छिनपछि मैले वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि म हजुरहरूलाई देखाउँछु। अब केही छिनपछि, अब केही छिन अर्डर आएको छैन, अहिले रेडी भएको छैन, केही टाइम लागिरहेको छ यो अर्डरमा चाहिँ। यो अर्डर चाहिँ मलाई फास्ट मिलेको हो। अब केही छिनपछि। सो फाइनली यो भाइ पनि मलाई मिल्यो अहिले एकछिनपछि। होइन, अब यो भाइसँग कुराकानी गरियो, यो भाइ पनि यही काम गर्छ कि हो जस्तो लागिरहेको छ मलाई। अब मेरो अहिले कन्फर्म अर्डर भएको छैन, अर्डर भइसकेपछि फेरि म यहाँदेखि निक्लिन्छु। सो फाइनली मेरो त आज पसिनाले हालत खराब छ, किनकि एक किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर जति मलाई दौडाइरहेको छन् स्विगीवाला। पहिलो दिन हो होइन, यस्तै नै आज प्रक्रिया रियाक्सन हुन्छ। आज खुट्टा चाहिँ यो के भन्छ जाङ दुखिरहेछ होइन। अब चाहिँ अझ डेलिभरी दिनुपर्ने छ। मतलब सोधिरहेको छ क्या यिनीहरू, मतलब टी सर्ट कता छ भनेर, टी सर्ट बिना अलाउ हुने रहेछ, मतलब केही दिन गर्नु दिने रहेछ, तर लेकिन धेरै दिन गर्नु दिँदैन, किनकि मलाई धेरै दिन भइसक्यो नि त, त्यो कारणले चाहिँ हो। अब सो फाइनली भन्ने भने चाहिँ अब अर्को अर्डरतिर लागौँ। अहिलेसम्म अर्डर आएको छैन। यही बिल्डिङको तल छु म अहिले, सान्ताक्रुज बान्द्रामा थिएँ, बान्द्रादेखि खारदेखि अब सान्ताक्रुज पठाएको छ। अब यहाँदेखि अर्डर आएपछि फेरि मैले भाग्नुपर्ने हुन्छ। अनि सो गाइस फाइनली त्यहीँ मिलौँ। सो फाइनली साथीहरू यहाँनिर चाहिँ म बसेको छु होइन, अहिले चाहिँ अर्डर आएको छैन। अब अर्डर आइसकेपछि फेरि मैले जानुपर्ने हुन्छ। अहिले थाकेँ जस्तो लागिरहेको छ, किनकि अहिले भन्दाखेरि म 5 बजीदेखि स्टार्ट गरेको, 5:30 बजे, 5 बजी आउनुपर्ने हुन्छ, 5:30 आउनुपर्ने 5 बजीबाट। तपाईँको अहिले कति हो भन्दाखेरि 9, करिब 9-10 बज्न लागेको छ। अब त्यतिखेरसम्म मैले अझ वेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि अझ अर्डर हान्छु, सोचिरहेको छु 2 बजीसम्म हान्नुपर्छ, 2 बजी लास्ट हुन्छ त्यसपछि। सो फाइनली अहिले चाहिँ म अर्डर पिकअप गर्दैछु होइन। अर्डर पिकअप गर्दा गर्दै यहाँदेखि निक्लिरहेको हो, साइकलमा हो। अब यहाँदेखि अब 6 मिनट जति छ मेरो लाग्ने, 6 मिनटपछि हजुरहरूलाई म मजा आइरहेको छ काम गर्नको लागि होइन। केही छिनपछि मिलाउँ। फाइनली अहिले चाहिँ म एन्ड्रोइड चार्जिङ गर्दै मैले आइपुगेँ। अब यहाँदेखि मैले कति म वेटिङमा छु, मैले अब त्यसपछि फेरि अर्डर आएको छ। अर्डर चाहिँ 11 बज्न लागेको छ। अब अर्डर आएपछि म चाहिँ हान्छु। म 2 बजीसम्म हान्ने कोसिस गर्छु। यहाँनिर केटाहरू चाहिँ खाली नै बसेको छ, देख्न सक्नुहुन्छ। स्विगी डेलिभरी बोय केटाहरू। अब यहाँदेखि चाहिँ मैले एकछिन वेट गरौँ, त्यसपछि मिल्छु।